यतापट्टि पनि।
सबैलाई ल।
बहिनी, बहिनी। बहिनी, यता आउन तिमी।
यहाँ दिएँ मैले, यहाँ दिएँ।
थाक्यौ?
यहाँ दिएँ।
यो चाहिँ तपाईँको हालैमा आएको हो है, गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट। यसको मिमो नम्बर चाहिँ तपाईँको छ 1254/UDMA/11014/2023। डेटेड चाहिँ छ तपाईँको 3/6/2026 मा आएको। यो चाहिँ रिसेन्ट अर्डर हो। यो चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले नै हामीलाई चाहिँ जति पनि हकर्सहरू छ नन भेन्डिङ जोनमा, तिनीहरूलाई चाहिँ सबैलाई त्यहाँबाट तिमीहरूले हटाउनु भनेर एउटा सर्कुलर आएको थियो है। त्यसकै आधारमा चाहिँ आज हामीले उहाँहरूलाई नोटिस सर्भ गरेको छौँ। हुनसक्छ कतिजनाले नोटिस पाएन होला, कतिले पायो होला, तर पाउनेले पनि नपाउनेले पनि रुल चाहिँ यही नै फलो हुन्छ। यो चाहिँ अहिले चाहिँ हकर्सको पनि छ, त्यहाँबाट अनअथराइज स्टलहरूको पनि छ, त्यो पनि गर्नुपर्छ। उहाँहरूलाई त हामीले आज नोटिस दिएका छौँ है। सँगसँगै हाम्रो पुलिस प्रशासनले पनि हामीलाई साथ दिइरहेको छ है। अब आज हामीले यो जुन चाहिँ नोटिस बाँडेको छौँ, भोलि यसको हामी एक्सन, हजुर, फर्दर प्रोसेस फेरि भोलि पनि आउँछौँ हामी।
फेरि फलोअप
यो अब कन्टिन्यू हुन्छ जबसम्म उहाँहरूले टेर्दैन। अब साह्रै टेरेन भने अब एक्टहरू धेरैवटा छ, उहाँहरूलाई एरेस्ट पनि गर्नु सकिन्छ। भोलिदेखि त उठाउँछ नि, हजुर, कारबाही हुन्छ भोलिदेखि चाहिँ। त्यसमा चाहिँ अब तपाईँहरूलाई के भन्नु है, त्यति बेला चाहिँ अब अलिकति हाम्रो पोलिटिकल्ली पनि हामीलाई अलिकति दबाब परेको थियो है, त्यसले गर्दा हामीले गर्नु सकेको थिएन। तर यो चाहिँ जुन चाहिँ छ प्योर होइन, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले हामीलाई म्युनिसिपल एफेयर्सबाट जुन चाहिँ हामीलाई आदेश दिएको छ है, त्यसको आधारमा चाहिँ मलाई लाग्छ सायद दार्जिलिङबाट हकर्सहरू नन भेन्डिङ जोनको जति पनि हकर्सहरू छ उहाँहरू चाहिँ उठ्छ नै होला। त्यो त भाइ अघि मैले भनिहालेँ नि, अब अलिकति अगाडि चाहिँ अब अलिकति हामीलाई पोलिटिकल प्रेसर पनि थियो, त्यसले गर्दा पनि त्यस्तो भएको। आज यो बिग्रेको कारण पनि त्यही हो। नगरपालिकाको त कमजोरीपना भनेर सबले भन्छ भन्नु त है, तर हामी त ड्युटी गरिरहेको देखिरहेको छ भाइहरूले। हाम्रो त कमजोरी होइन, अब छ हामीमाथि पनि अब कतिजनाको है, त्यो त अब हामीले तपाईँलाई भन्नु भएन।
यो
अब चाहिँ यसमा चाहिँ कसैको पनि हस्तक्षेप नहोस् भन्ने चाहिँ अब हामीले पनि भनेको छ, प्लस गभर्मेन्टले नै एउटा अर्डर दिएको छ। यसको आधारमा चाहिँ पूर्ण विश्वास छ कि अब चाहिँ दार्जिलिङ अलिक सुन्दर र सफा हुन्छ भन्ने। यो त्यसकै नै हो। कलकत्तामा अहिले जुन चाहिँ चल्दैछ त्यसकै हो यो पनि। हजुर, फर्स्ट चाहिँ स्पेसली चाहिँ हामीलाई त्यो नेहरू रोडकै गर्नु भनेर चाहिँ आदेश पायो नि त हामीले पनि। अरू पनि छ, अब भोलिदेखि बजारहरू पनि हुन्छ, दिउँसो पनि गर्नु सकिन्छ। फर्स्ट फोकस चाहिँ अब हामीले यही नेहरू रोड र माल रोड भोलिदेखि सामान सिज हुन्छ, केस पनि हुन्छ अब है। भोलिदेखि चाहिँ अब छैन।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।